लिएर आएको छ नि?
लिएर आएको छैन, पाइहाल्छ नि यता। यताको राम्रो हुन्छ होला दुध त,
जहाँ दुबईको
दुबईको दुध। फेरि गाईको भने नि फेरि है केटाहरूले फेरि उल्टो सोध्छ फेरि।
अलिक अस्ति त्यो जम्प गर्दाखेरि कहाँबाट त्यो हुन्छ नि, कसरी तिमीलाई त्यो सोच आयो यार ठ्याक?
जम्प ए दरमागमा सोच भन्नाले हामी चाहिँ, म चाहिँ सोचिरहेको हुँदैन कि खासमा के गर्ने भनेर, तर त्यहाँ एनर्जी चाहिँ जब मलाई फिल हुन्छ नि हाम फाल्नुपर्छ भएपछि चाहिँ हाम फालिदिइहालेको, सोचेन।
केही सोचेनौ बोलेर त्यहाँ लड्ला
तर पछि चाहिँ यसो हेर्दा चाहिँ ल हुन्छ नि, भिडियो भाइरल हुन थालेपछि हेर्छु त ल, इफ त्यहाँ सेक्युरिटीहरूले नतानेको भए चाहिँ मलाई कहाँ लान्थ्यो यिनीहरूले हुन्छ नि।
त्यहाँ छोडिदिएको। कहिले सोचेको थियो कुनै आर्टिस्टसँग कोल्याब गरौँ भनेर? केही प्लान छ इन फ्युचरमा इन्डियन ऱ्यापरहरूसँग?
छ नि दाइ, बिगेस्ट स्टारसँग आउँदैछ मेरो।
भन्दिनँ।
यहीँ चाहिँ गफसपमै भने यो होइन, बिगेस्ट स्टारसँग आउँदैछ इन्डियाबाट, महँगो हुँदैछ एसटीम्यान। अब स्टार्ट गर्दैछ नि होइन, बिलिभ गर्नु पऱ्यो क्या आफूमा, ल है खतरा गर्नुपर्छ, त्यो होइन कि एउटा दुइटा गऱ्यो छोडिदिने, त्यस्तो हुनु भएन, कन्सिस्टेन्सी हुनु पऱ्यो। एकैचोटि अब आत्तिएर ल म गरिहाल्ने भन्दा पनि अब बिस्तारै चढ्दै सिँढी भनेको त बिस्तारै एक एक स्टेप गर्दै माथि जाने हो जस्तो लाग्छ होइन, बिस्तारै त्यो ठाउँ पनि पुग्ने हो बिस्तारै होइन। त्यो अब त्यो स्टेप चढ्दैछ दाइ। हेलो, तपाईँ बोल्नु दाइ,
ठिक। यो अलिकति त्यो यस्तो तान्नुपर्छ, त्यो तान्यो भने चाहिँ फेरि हुँदैन। ठिक्क तिमी अगाडि आउनुपर्छ ल।
यसरी यसरी बोल्दा हुन्छ? ल
ती माइकभन्दा चाहिँ यतापट्टि नजाऊ, फेरि माइकले छेकेर आधी अनुहार छेक्छ कि।
ए यति आउँदा हुन्छ।
यत्तिकै ठिक छ। यत्तिकै ठिक छ नि है।
टेबल के छ त दाइ? हेर्नु मेरो अनुहार हेर्नु त, आउला ल, जम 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 ए
डाइरेक्टर साहबले हेर्नु पर्यो। बाबु यता छ नि। जाउँ। के छ के छ भाइ, भइसक्यो।
भइसक्यो कस्तो ल स्टार्ट भइसक्यो चाहिँ केटाहरू, ल पडकास्ट स्टार्ट भइसक्यो हाम्रो है। गफसपमा हामी आइसकेका छौँ।
न
अरे पैसा भन्दा फल्की हाम्रो दाइसँग
लासो फ्यापुला के
लासो फ्यापुला त्यही मलाई झिझो
अब के भन्थ्यो, तनाव छ त यार।
हामन मलाई भन्नु न।
खामन मुल्ला ल दुध खानु त भाइ त खालि दुधै मात्रै खाने मान्छे है, दुध खाने मान्छे दुधै दिएको छ।
हजुर ल दुध, म त दुध खाने मान्छे है। गफसपमा पनि दाइले मलाई दुध हालेर दिनुभएको छ है। यो चाहिँ प्योर गाईको दुध नि फेरि, दायाँ बायाँ के होइन यो।
अहिले भरे म त्यो के अरे नानीलाई खुवाउने के अरे त्यो पनि दिन्छु भाइलाई।
भोलि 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 त्यो चाहिँ
लिएर आएको छ नि, लिएर आएको छ नि।
हजुर लिएर आएको छैन, पाइहाल्छ नि यता नि।
त्यो चाहिँ भाइको त्यो चाहिँ सिग्नेचर हुनु पऱ्यो क्या, जहाँ
यताको दामी हुन्छ नि दुध त, यताको राम्रो हुन्छ होला दुध त,
दुबईको
दुबईको दुध। फेरि गाईको भने नि फेरि है केटाहरूले फेरि उल्टो सोध्छ फेरि।
अलिक गर्मीले अलिकति तातेको पनि हुन्छ अलिकति।
त्यसलाई चाहिँ फ्रिजमा हाल्ने हो नि त चिसो बनाएर।
होइन, दुध त तातै खानुपर्छ है।
हजुर
अनि के छ भाइ दुबई, यो त कति तिम्रो थर्ड टाइम हो?
थर्ड टाइम दाइ, हजुर थर्ड टाइम।
कस्तो अहिले यो चाहिँ कस्तो लागिरहेको छ गर्मीमा?
गर्मीमा गर्मी डह्रो लागिरहेछ।
डर लागिरहेको छ। अनि अलिकति जोड्नु चाहिँ हेरे, अस्ति त्यो जम्प गर्दाखेरि कहाँबाट त्यो हुन्छ नि, कसरी तिमीलाई त्यो सोच आयो यार ठ्याक?
जम्प ए दरमागमा त्यो सोच भन्नाले हामी चाहिँ, म चाहिँ सोचिरहेको हुँदैन कि खासमा के गर्ने भनेर, तर त्यहाँ एनर्जी चाहिँ जब मलाई फिल हुन्छ नि हाम फाल्नुपर्छ भएपछि चाहिँ हाम फालिदिइहालेको, सोचेन।
बवाल त्यो त भाइरल भएर। केही सोचेनौ बोलेर त्यहाँ लड्ला
तर पछि चाहिँ यसो हेर्दा चाहिँ ल हुन्छ नि, भिडियो भाइरल हुन थालेपछि हेर्छु त ल, इफ त्यहाँ सेक्युरिटीहरूले नतानेको भए चाहिँ मलाई कहाँ लान्थ्यो यिनीहरूले हुन्छ नि।
त्यहाँ छोडिदिएको।
सिक्री सिक्री निकालिदिएर मेरो गएँ नि, सिक्री मेरो दामी आइसेन गयो।
धन्न सुन, 25 तोलेको सुन त थिएन नि भाइ
अनि त्यसपछि मेरो यो अनि त्यसपछि यो प्यान्टको स्ट्राइप थियो निकालिदियो, अनि त्यो रेड रेड थियो नि लामो लामो, त्यो पनि निकालिदियो।
साँच्चीकै? सेट। धन्न 25 तोलेका
चिमाटिरहेको छ यहाँनिर।
किसिस पनि हान्थ्यो होला एक दुईवटा थिएन?
त्यस्तो चाहिँ त्यस्तो होइन, थिएन
25 तोलेका सुन त थिएन नि भाइ, त्यो भएको भए चाहिँ फेरि तनाव हुने रहेछ है।
थिएन थिएन थिएन, यहाँ चिमाटेर तनाव हुन्थ्यो नि दाइ।
अनि दुबईको लागि पनि केही अलिकति यस्तो केही सोचेको छ? भोलि अब इभेन्ट हुँदैछ बबाल होइन?
दुबईको लागि सोचेको छु दाइ, अब क्रेजी भोलि एनर्जी हेरौँ न अब के हुन्छ अडियन्सको, त्यो अनुसारले क्रेजी गर्नुपर्छ दाइ।
भाइको जहिले पनि अलिकति क्रेजी नै हुन्छ होइन। अनि के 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 छ अलिकति हुन्छ नि अब पहिलाको इभेन्टभन्दा अनि अहिले आएर चाहिँ के कुराले चाहिँ अलिकति योपालि चाहिँ खतरा मान्छे किन मान्छे इभेन्ट हेर्न आउनुपर्छ भन्ने चाहिँ के कुराले आउनु?
किन भन्दाखेरि पहिलाभन्दा एसटीम्यान अझै बवाल भएर आइसकेको छ होइन, खतरा पारामा। अहिले ब्रो पहिला म यत्तिकै आएर थिएँ होइन, अब हेर अहिले चिलमा आएर छु म, दुध पिउन आइरहेको छु।
ल भोलि सबै केटाकेटीहरू त्यहाँ दुध पनि पाइन्छ, भाइले दुधहरू पनि नेपालबाट पनि ल्याएको छ, अलिकति यहाँ पनि पाउँछ होइन।
यता नि छोडिदिन्छु म,
ल केटाहरू को को छ एस्टिमेटको हातैबाट खानु आउनु पऱ्यो होइन।
हजुर त्यहीबाट खुवाउँछु म।
अनि भोलि दुबई हुँदैछ, पर्सि अबुधाबी हुँदैछ नि। अनि पहिला अबुधाबी गरेको थिएन साँच्ची?
31मा अबुधाबी गरेको थियो दाइ।
पहिला नै अबुधाबी गएको थियो।
हजुर हजुर
कम्पेयर हुन्छ नि दुबई र अबुधाबीमा कुन चाहिँ अलिकति चिल हुन्छ, मजा आउँछ गर्दा है?
दुबई चाहिँ मजा आयो दाइ। हजुर हजुर
अनि अब जस्तो बाहिर गर्दा र जस्तो दुबईमा त प्रायः सबै इभेन्ट भनेको क्लबमा हुन्छ नि त, कहिलेकाहीँ फिल हुन्छ अलिकति हुन्छ नि बाहिर अलिकति वाइल्ड गर्नु पाए हुन्थ्यो भन्ने कहिले फिल हुन्छ नि?
हजुर हजुर त्यो त सोचिरहेको हुन्छु दाइ, तर समय चाहिँ कुर्दैछु, राइट टाइम हुन्छ जस्तो लाग्छ त्यसको लागि पनि हुन्छ नि, बिस्तारै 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 सोचित हुन्छु बिस्तारै बाहिर गर्नुपर्छ भनेर।
अनि मैले अर्को कुरा चाहिँ के पनि देखिरहेको थिएँ भने त्यो बाहिरको जुन त्यो ब्याक साइडमा त्यो डान्सरहरू हुन्छ होइन, त्यो गरिरहेको हुन्छ नि त कहिलेकाहीँ अब हुन्छ नि त नेपालमा त्यो गरिरहेको हुन्छ तिमीहरू है, त्यो पछाडि तिमीहरूको अब जस्तो ब्याक डान्सरहरू त्यो अझ अझ गर्नु थालेको छ नि त केटाहरूले, जस्तो बाहिरतिर त गर्छ नि त अब इन्टरटेनमेन्ट मजाले पछाडि अहिले।
हजुर हजुर, कस्तो भन्नाले दाइ? हजुर हजुर, ए हजुर, हो गरिरहेको हुन्छ, हामीले स्टार्ट गरिरहेको छ, गरिरहेको छ दाइ, गरिरहेको छ।
अनि नेपालमा पनि त केटाहरूले गरिरहेको छ नि होइन। अनि तिमीहरूको के छ त्यस्तो प्लानहरू अलिकति हुन्छ नि, मान्छेलाई गीत मात्रै होइन इन्टरटेनमेन्ट सब फुल एक्ज्याक्टली हो, फुल प्याकेज गरेर होइन सबै मजा आउँछ नि त त्यो मान्छेलाई।
त्यो होइन, फुल पर्फर्मेन्स गरेर हजुर एउटा फुल फेजमा गएर मजाले प्याकेज दिएर, अब जस्तै कि मैले अब दरबारमार्गमा अस्ति कपाल सो हुँदा हुँदा नै गएर कपाल चेन्ज गरेर आएर गरेँ नि, त्यस्तो खालको पर्फर्मेन्स अझै कपडाहरू चेन्ज हामीले गरिरहेको हुन्छ दाइ होइन।
एक्ज्याक्टली हो, मान्छे लुगाहरू एक्ज्याक्टली हो, हो
त्यो चाहिँ अब हेरेर हुन्छ। अब हाम्रो टिम अब दुबईमा सबै टिम त ल्याउनु सकिँदैन नि त, अब बिस्तारै बिस्तारै दुबईमा पनि ल्याउने त्यो टिम चाहिँ।
सकिँदैन।
अब जस नेपालमा त हामीले गरिरहन्छ कपडा सपडा चेन्ज गरेर हुन्छ नि, मुरली सुरली बजाएको त होइन, जस रमाइलो डान्सर्सहरू हालिदिएर केटीहरू बोलाएर माथि डान्सरहरू को को हुन्छ होइन, सबैलाई नचाइदिएर त्यसरी।
एक्ज्याक्टली दामी हुन्छ नि त त्यो होइन, अलिकति डिफ्रेन्ट इन्टरटेन हुन्छ नि त, मजा हेर्नलाई मजा आउँछ होइन।
हजुर हजुर, हो
अनि यार अनि अब जस्तो तिम्रो गीतहरू त डिफ्रेन्ट डिफ्रेन्ट भइरहेको छ, अब इन्डियाको इन्डियन गीतहरूसँग कहिले सोचेको थियो कुनै आर्टिस्टसँग कोल्याब गरौँ भनेर केही प्लान छ इन फ्युचरमा?
हजुर। कसको कोसँग छ नि दाइ?
अब इन्डियन आर्टिस्ट इन्डियन ऱ्यापरहरूसँग?
बिगेस्ट स्टारसँग आउँदैछ मेरो इन्डियाबाट।
आमामा हो के यो सरप्राइज हो के अलिक हल्का जस्तो भन्दैन?
यहीँ चाहिँ गफसपमै भने यो होइन, बिगेस्ट स्टारसँग आउँदैछ इन्डियाबाट, महँगो हुँदैछ एसटीम्यान अब।
ए साला यो केटाले यो बोलाइ सकिहाल्यो, योभन्दा अब छुन सक्दैन
सक्यो, सक्दैन सक्दैन दाइ, नआँटिनु हुन्छ अब, सकिहाल्यो। बिगेस्ट स्टार इन्डियाबाट होइन, गफसपमा खुलाइदिइसकेँ मैले है।
है। दामी। मैले पनि
अब त्यही हो,
मैले पनि त्यो चाहिँ सोचिरहेको थिएँ तिम्रो त्यो कुरा चाँडै आउँछ कि जस्तो लागिरहेको थियो कि अब हुन्छ नि तिम्रो त्यो गर्ने त्यो तरिकाहरू
भइरहेछ, काम भइरहेछ दाइ, काम भइरहेछ। अब हाम्रो यही 26को लास्टतिर ड्रप, लास्ट कि अगाडितिर ड्रप हुन्छ होला।
है।
क्रेजी गीत आउँदैछ।
दामी दामी, ल wish you all the best भाइ। जे पनि तिम्रो फेरि तिम्रो जे निकाले पनि बवाल वाइल्ड भइरहेको हुन्छ होइन।
Thank you दाइ, बबाल हुन्छ। बबाल दाइ, त्यही
अनि त्यो मलाई अलिकति सोध्नु मलाई तिमीहरूको म्युजिक भिडियो वाइल्ड वाइल्ड भइरहेको हुन्छ होइन, त्यसमा अब अलिकति हुन्छ नि त मान्छेहरू कति खर्च गर्नु डराइरहेको हुन्छ होइन, कतिको यत्रो खर्च गरेर त्यो उठ्छ कि उठ्दैन भन्ने हुन्छ नि त।
हजुर।
अफकोर्स तिमीहरूको हेर्दै पनि त्यो अलिकति खतरै महँगै देखिन्छ होइन।
हजुर, मान्छेले चाहिँ डरमा बनाउनु भएन क्या, डर मानेर काम गर्नु भएन क्या, कुनै पनि चिज विश्वासले गर्नु पऱ्यो क्या, कुनै पनि फिल्डमा क्या। जस्तै इभेन्ट अर्गनाइजर होस्, जस्तै हामी म्युजिक बनाउने मान्छे, भिडियोमा पैसा हाल्ने मान्छे होस्, बिजनेस गर्ने मान्छे होस्, बिलिभ हुनु पऱ्यो क्या त्यसले गरिरहेको काममा चाहिँ। मलाई त मैले गरिरहेको गीतमा बिलिभ छ नि त, अनि त्यसैले म पैसा हाल्न डराउँदिनँ क्या। 99% बिलिभ हुनु पऱ्यो क्या, 1% डुब्ला भन्ने हो क्या, न त 99% चाहिँ सक्सेस, त्यो चाहिँ बिलिभ गर्नु पऱ्यो, भइरहेछ।
सक्सेस है। अनि त्यो भइ पनि रहेछ अनि देखिरहेको छु।
त्यही त भन्छु। अनि हाम्रो दाइलाई भन्दैछ, इभेन्ट दाइहरू होइन स्टार्ट गर्दैछ नि होइन, बिलिभ गर्नु पऱ्यो क्या आफूमा, ल यो खतरा गर्नुपर्छ, त्यो होइन कि एउटा दुइटा गऱ्यो छोडिदिने, त्यस्तो हुनु भएन, कन्सिस्टेन्सी हुनु पऱ्यो।
एक्ज्याक्टली। अनि अलिकति कहाँबाट हुन्छ नि अलिकति सोच आएछ, अलिकति हरेक गीतमा अलिकति बलिउड पनि हालिरहेको हुन्छ होइन, त्यो कुरा चाहिँ खास के इभन तिम्रो प्लानै थियो कि यो कुरा चाहिँ म त्यहाँ कनेक्ट हुन्छु अनि त्यहाँ जान्छु भनेर प्लान थियो र त्यसरी सुरुबाटै त्यही गरेर गरेको हो कि के हो खास चाहिँ?
हजुर, खासमा मान्छेले चाहिँ लागिरहेको हुन्छ कि हुन्छ नि, हिन्दी र नेपाली मिक्स गरेर यसले सेल गरिरहेको छ, तर त्यो पोइन्ट होइन, मैले चाहिँ भाइब सेल गरिरहेको जस्तो लाग्छ क्या दाइ, हुन्छ नि। ल्याङ्ग्वेजको ब्यारियर चाहिँ राखेको छैन क्या दाइ, त्यो एउटा हिन्दी मिक्स गरेको हो, तर त्यसको मतलब त्यो होइन कि मैले हिन्दी नै गाएर त्यो होइन। जस्तै मैले त नेपालीमा नै ऱ्याप गरिरहेको हुन्छु नि त, नेपाली ल्याङ्ग्वेजलाई पनि माथि सेल गर्न सकिन्छ कि भाइब सेल गर्ने हो नि त। नेपालीमा के भनिरहेछ भन्दा पनि यसले चाहिँ कस्तो भाइब दिइरहेछ भन्ने कुरा चाहिँ सेल गरिरहेको क्या त, हुन्छ नि। अब हामीले चाहिँ त्यही ट्राई गरिरहेको छ अहिलेसम्म। म त सुनिरहेको हुन्छ, चाइनिज गीत सुन्छु, भाइब हुनु पऱ्यो, स्पेनिसहरू सुन्छु, बुझ्दिनँ नि त, त्यसको मतलब त्यो सुन्नको लागि मैले बुझ्नु पर्दैन रहेछ भन्ने हो नि त।
ए भाइब्स
त्यसरी नै मेरो नेपाली गीत सुन्नको लागि पनि बाहिरको मान्छेले सुन्नलाई बुझ्नु परेन, भाइब बुझ्नु पऱ्यो उनीहरूलाई, भाइब बेचिरहेको म भन्नु त्यही।
ट्रु। मान्छे त्यही त नि, अब मान्छे सबै अहिले टिकटकहरूमा सबै स्पेनिस जहाँ कहाँ कहाँ सुनिरहेको हुन्छ, बिटको फिल गर्नु त हो,
नाचिरहेको हुन्छ, चाकसाक हलाइरहेको हुन्छ, त्यो गीत बुझा पनि छैन तिनीहरूले होइन, अफ्रिकन गीतहरू सुनिरहेको हुन्छ, कहिले के सुनिरहेको हुन्छ होइन।
फिल गर्नु पऱ्यो।
त्यसैले त्यो ल्याङ्ग्वेज भन्दा पनि हामीले चाहिँ भाइबमा टार्गेट गरिरहेको दाइ।
अलिकति त्यो जुन अब जस्तो तिमीले म्युजिक क्रिएट गर्छौ नि, म्युजिक बनाउँदाखेरि अनि music video at the same time plan गरिसकेको हुन्छ कि कसरी हुन्छ तिम्रो?
हजुर,
अब जस्तो त्यत्रो त्यो हुन्छ नि प्रोजेक्टको अलिकति जुन मेन तिम्रो म्युजिक भिडियोमा कसको चाहिँ ठुलो हात छ जुन हुन्छ नि, त्यसलाई एउटा सुनमा सुगन्ध थप्ने, एउटा त्यसलाई डायमन्ड बनाउने हुन्छ नि।
हात मेरै हात होला नि त्यो त।
तिम्रै हो?
काम गर्दा गर्दै हामी चाहिँ म्युजिक बनाउँदा यस्तो हुन्छ कि दाइ, खासमा म्युजिक बनाएर हुन्छ होइन, काम गर्दा गर्दै त्यो आइडियाहरू जस आइसकेको हुन्छ क्या, किनकि आफै म्युजिक बनाउनु भएर होला होइन, गर्दा गर्दै नै जस म्युजिक भिडियो चाहिँ यस्तो हुनुपर्छ है भन्ने आइडियाहरू चाहिँ जस त्यही बेला आइसकेको हुन्छ हामीसँग चाहिँ।
ए त्यस
अनि त्यससँग पछि बसेर अब दाइहरू निर्दाइहरू छ होइन, सबजना बसी चाहिँ फाइन गर्ने, त्यसलाई फाइन गरेर अनि डिरेक्टरमा गएर ल यस्तो चाहियो, त्यसो चाहिँ।
अनि अब यो हुँदा हुँदै होइन, इन फ्युचरमा चाहिँ अब कोही अब हलिउडसँग कोही एप्रोच गर्ने त्यस्तो प्लान छ कोही हुन्छ नि, not only अब बलिउडकोसँग ऱ्यापरहरूसँग भइरहेको छ होइन, त्यो बाहेक अब हुन्छ नि त, अब हलिउडको कोही अब त्यस्तो ऱ्यापरहरूसँग एप्रोच गर्ने कुरा त्यस्तो केही छ प्लान?
हजुर। त्यो चाहिँ अब स्टेप बाई स्टेप दाइ, एकैचोटि अब आत्तिएर ल म गरिहाल्नु भन्दा पनि अब बिस्तारै चढ्दै सिँढी भनेको त बिस्तारै एक एक स्टेप गर्दै माथि जाने हो जस्तो लाग्छ होइन। बिस्तारै त्यो ठाउँ पनि पुग्ने हो बिस्तारै होइन। त्यो अब त्यो स्टेप चढ्दैछ दाइ, अब गर्ने चाहिँ गर्ने, तर प्लान चाहिँ छ
अबको हुन्छ नि, आफूको 5 वर्षपछि आफूले आफूलाई कहाँ देख्छौ हुन्छ नि?
आफूलाई अब सक्सेस छ हुन्छ नि, अझै आफूले सोचिरहेको भन्दा पनि माथि
अनि कुनै कुनै एउटा हलिउडमा एउटा कुनै ऱ्यापरहरू छ जोसँग चाहिँ हुन्छ नि आफूलाई मनबाटै योसँग गर्नु पाए चाहिँ बवालै हुन्थ्यो, वाइल्डै हुन्थ्यो भन्ने को छ?
छ दाइ। दुई तिनवटा छ, काने वेस्ट छ, ट्राभिस स्कट छ, त्यही दुई तिनवटा अझै।
अनि अहिले भर्खर रिसेन्टली ड्रेकले निकाल्यो होइन खतरा खतरा गानाहरू।
ड्रेकलाई आइसम्यान म वाइल्ड लाग्यो।
अनि एकैचोटि 3टा एल्बम ड्रप गर्यो होइन। त्यस्तो कहिले तिम्रो पनि मनमा छ आफू म पनि एल्बम, अहिले हाम्रो नेपालमा चाहिँ के चलिरहेको छ मैले देखिरहेको छु भने हरेकले एक एकवटा गीत मात्रै निकालिरहेको छ नि त।
हजुर हजुर हजुर।
एल्बमको त्यो ट्रेनै गइसक्यो नेपालमा, एल्बम बनाऊँ भने।
यस्तो एल्बमको ट्रेन्ड भन्दा नि मैले नि एल्बमै ड्रप गरेँ दाइ। तपाईँहरूले चाहिँ तपाईँ अडियन्सले बुझ्नु हुँदैन क्या, बुझ्नु पऱ्यो क्या अडियन्सले पनि बुझ्नुभयो। जस्तै तपाईँले क्वेसन त गर्नुभयो, तर एसटिम्यानको सिङ्गल मात्र ड्रप होइन दाइ। मेरो कलिउड भन्ने एल्बमको तपाईँले सुरुमा सुन्नुभयो इन्डिया गीत सुन्नुभयो होइन, इन्डियाबाट अहिलेसम्म कति कुन गीत आयो? काली काली।
काली काली।
कम्तीमा नि यो मेरो 6वटा गीत हो एल्बमबाट आएको, 6वटा मेरो एल्बममा छ 12-13वटा गीत। तर मैले एल्बम फुल ड्रप गर्नुभन्दा नि सबैको म्युजिक भिडियो ड्रप गर्छु भनेर इन्डियादेखिको अहिलेसम्म ड्रप गरेको छु मैले music video music video music video.
तर तिमीले निकालेको सुरु भनेपछि एल्बमै निकालेको पुरा फुल album.
Album नै हो यो।
ए एल्बमकै
तर मैले म्युजिक भिडियो चाहिँ हरेक गीतको एल्बम चाहिँ ड्रप गर्छ नि त अडियो, त्योभन्दा नि बरु म चाहिँ म्युजिक भिडियो चाहिँ मान्छेले हेर्न मन पराउनु हुन्छ नि, त्यही भएर चाहिँ मैले अहिले म्युजिक भिडियो ड्रप, अहिले काली कालीसम्म पनि एल्बमकै गीत हो दाइ, कलिउड एल्बम।
गीत निकाल्ने। एक्ज्याक्टली त्यही त। तर अब जस्तो एल्बमको हुन्छ नेपालमा अहिले, जस्तो सिडीको अब क्यासेटको त गइहाल्यो जमाना होइन, सिडीहरूको त कतिको छ अब हुन्छ नि कहिले त्यसरी निकालेको छ सिडीहरू निकालेर अब अहिलेको बिक्रीहरू छ त्यस्तो नेपालमा?
हजुर हजुर। छैन, हुँदैन, कसरी हुने डिजिटलको जमानामा अब डिजिटलै किन्ने हो क्या, किन्ने भने।
जिरो है। त्यो त त्यस्तो जमाना गइसक्यो। कहिले काहीँ लाग्छ त्यो जमाना अलिकति हुन्छ नि, त्यो जमाना भएको अलिकति आफ्नो त्यो तिम्रो जस्तो अहिले सिडीहरू मान्छेले हेर्दा पनि त्यो एउटा गिफ्ट जस्तो हुन्छ आफ्नो हुन्छ नि, कहिले लाग्छ त्यो भएको भए अलिक दामी हुन्थ्यो, अझै चलिराखेको भए भन्ने लाग्छ।
हजुर हजुर। लाग्दैन लाग्दैन दाइ। अब अहिले आइफोन चलाइरहेको छु म होइन, मलाई त्यो पहिलाको नोकिया टुकटुके भए राम्रो हुन्थ्यो, कहाँ सोध्छु म, सोच्दिनँ नि दाइ। अझै डिजिटल्ली भइरहेको छ, कहाँ क्यासेट त्यहाँ बेच्दै बेच्दै पसल पसलमा राख्दै मजा आउँदैन नि। यो त इभल्भ भएको हो नि त। डिजिटली अब किन्ने मान्छेले किनिरहेको छ त, त्यसरी इजी हो नि त। कहाँ त्यो फिजिकल्ली गएर स्टोर स्टोरमा राखेर बेच्दैन भनेर कम गाह्रो छ त्यो, धेरै गाह्रो नि दाइ।
गाह्रो छ है। पहिला पहिला त त्यो गीत बाउन्सिनु गीत दिनु पनि क्या गाह्रो पर्थ्यो हुन्थ्यो नि।
अनि कम गाह्रो पर्थ्यो। अब अहिले त त्यो छैन नि त, अब जसलाई जे सुन्नु मन लाग्यो सुन्न पाइरहेछ, जसको एल्बम किन्न मन लाग्यो किन्न पाइरहेछ, त्यही हो नि त इजी।
अलिकति एउटा कुरा चाहिँ मलाई यार एउटा के सोध्नु मन लाग्थ्यो नि, हाम्रो ऱ्यापरहरूमा केटाहरू मिल्दैन क्या। मैले हेरेको छु त्यो जुन एउटा अरू आर्टिस्टहरू छ नि नर्मल पपहरू गाउनेहरू, उनीहरूमा कहिले डिसहरू हुँदैन होइन, अब हुन्छ नि एकअर्काले त्यति साह्रो भयो।
हजुर हजुर
तर नेपाल जस्तो जहाँ पनि भइरहेको हुन्छ होइन, डिसहरू भइरहेको हुन्छ, आर्टिस्ट त्यो ऱ्यापरहरू त्यति मिलेको हुँदैन।
हजुर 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 हजुर।
त्यो चाहिँ खास के कारण जस्तो लाग्छ त्यो?
त्यो चाहिँ अब कल्चरै हो भन्छ होइन हाम्रो हिपहप सिनमा चाहिँ खासमा त होइन, कल्चरै हो यो डिस गर्ने चाहिँ एकअर्कालाई होइन भन्ने यताउति कल्चर हो जस्तो लाग्छ। यो चाहिँ अब गरी हुनु पनि पर्छ दाइ, किनकि एकअर्काले झकझकाउने हो यो चाहिँ हुन्छ नि, चाहिन्छ त कि।
तर पनि कुनै कुनै कुरामा हुन्छ नि, अब जस्तो अस्ति भर्खर पनि हाम्रो त्यो के अरे भाइ अलिकति एग्रेसिभ भयो, झगडा पनि भयो होइन, इजिली त्यो भाइ थप्पड थप्पड हानिरहेको थियो नि, त्यस्तो पनि हुन्छ त्यो रेजी क्या
को दाइ? खोइ म याद भयो नि दाइ त्यस्तो।
हो।
म फेरि शान्त खालको मान्छे होइन, म फेरि झगडा सगडा हेर्नु भन्दैन, काम कसरी गर्ने, आफ्नो काम कसरी बेस्ट गर्नेतिर मात्रै याद गर्छु दाइ, त्यति हो दाइ।
कहिले नेपाली आर्टिस्टमा चाहिँ हुन्छ, नेपाली ऱ्यापरमा को छ अलिकति तिमीले अलिकति इन्सपायर गरेको योसँग चाहिँ गरौँ भने?
एसटिम्यान हो नि दाइ, म त आफैबाट इन्सपायर हुने हो होइन, आफैलाई सिकाउने हो, बुझाउने हो दाइ, अरूमा ध्यान दिने होइन क्या दाइ।
ए
म चाहिँ त्यो सोध्छु क्या, अरूमा ध्यान दिएर चाहिँ टाइम वेस्ट हो, बरु आफूलाई चाहिँ कसरी ग्रो गर्ने, आफूलाई कसरी सक्दो राम्रो बनाउने, राम्रो मान्छे बन्ने हो नि त, पोजिटिभ एनर्जी दिने, आफूले आफूलाई सिकाउने बुझाउने हो क्या दाइ। अब अरूलाई अब हेरेर त्यो फोकटमा जुधेको बाजेको हेरेर काम छैन जस्तो लाग्छ क्या त्यो दाइ, म चाहिँ त्यो सोचिरहन्छु।
नाइस। अलिकति मान्छे धेरै नेगेटिभतिर गइरहेको छ होइन, नेगेटिभ कति लिन्छ नि त। तिमी त एकदम अलिकति, तिमी त अलिकति पिसफुल्ली पनि हरेक कुरामा छौ, राम्रो छ हरेक कुरा होइन।
हजुर
मान्छेलाई चाहिँ के एउटा सजेसन दिन चाहन्छौ जुन कुरा चाहिँ एउटा राइट वेमा राइट पाथ पक्रिनुपर्छ भन्ने केटा, जस्तो अहिले कति केटा ड्रग्समा पनि गइरहेको छ अरे होइन, त्यो कुराको ज्यादा इन्फ्लुएन्स अलिक ग्याङ्स्टर टाइपको त्यो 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 मान्छेहरूलाई चाहिँ के सजेस्ट गर्न चाहन्छौ एउटा हुन्छ नि एउटा राइट हो?
हजुर हजुर हजुर। उनीहरूलाई चाहिँ अब बिलिभ गर्नु पऱ्यो आफूमा, बिलिभ इन your self भन्छ हुन्छ नि, आफूमा ट्रस्ट गर्नु पऱ्यो, बिलिभ गर्नु पऱ्यो, आफ्नो काममा ध्यान दिनु पऱ्यो हुन्छ नि। त्यो ड्रग्स भनेको चाहिँ अब त्यो धेरै धेरै लाइफ लङ टर्मको लागि केही फाइदै छैन क्या त्यो हुन्छ नि, सर्ट टर्मको लागि त्यो एकछिनको मजाको लागि हो होइन। जस्तै म अब अहिलेसम्म युज गरेको छैन नि त, जस मलाई त फिल हुन्छ नि त, अब विदाउट ड्रग्स नै मैले यो लेभलको कामहरू गरिरहेको छु होइन, हुँदैछ नि त आफूले गरिरहेको काम। सो अब त्यो ड्रग्सको चाहिँ पछि लाग्नु भएन, आफ्नो काममा ध्यान दिनु पऱ्यो, त्यही हो दाइ।
अनि I'm sure होइन तिमीलाई कति ऱ्यापरहरूले एप्रोच गर्छ होला कोल्याब गरौँ भनेर हुन्छ नि, कहिले तिमीले पनि ओके ल ठिक छ भनेर कसैलाई एक्सेप्ट गरेको छ यस्तो?
हजुर।
अब हुन्छ नि या त यो मान्छे यस्तो मान्छे आयो भने चाहिँ म एक्सेप्ट गर्छु, नत्र भने चाहिँ गर्दिनँ भन्ने त्यस्तो केही छ?
छैन दाइ, छैन छैन छैन, अहिलेसम्म त छैन। त्यही सागरसँग गरेँ मैले, त्यति मात्र दाइ अहिलेलाई चाहिँ।
तर केटाहरूको एप्रोच त टन्नै आउँछ होला नि त।
आउँछ, तर म भन्छु म अहिले आफ्नै काममा बिजी छु। म त भन्ने नि त अघि थिएँ, आफ्नै आफूलाई ध्यान दिने हो, आफ्नो आफ्नो काममा ध्यान दिने हो है। आफ्नो काममा ध्यान दिँदैछु, बिजी छु भनिदिन्छु, त्यही हो, त्यसरी नै
अनि अब आउने गीत चाहिँ अब जस्तो त्यो अर्को एउटा कोल्याब बाहेक चाहिँ अरू आफ्नो केही प्लानहरू छ नयाँ गीत?
छ दाइ। सोलो टन्नै छ, टन्नै छ।
ए
अब इन्डियाको फिचरहरू भयो, टन्नै छ अब चाहिँ प्लानमा।
अब नेक्स्ट भनेकै त्यो इन्डियाको फिचरसँग आउनेवाला हो
होइन, त्यो चाहिँ दुई तिनवटा प्रोजेक्टपछि इन्डियासँग आउनु लाग्छ दाइ।
है?
काम चाहिँ भइरहेछ।
ए त्यो कन्टिन्यू भइरहेछ।
हजुर हजुर, काम चाहिँ भइरहेछ।
त्यसको लागि अब हुन्छ नि कति तिमीहरू के सुटिङहरू नेपालमै हुँदैछ कि कस्तो इन्डिया जाँदैछौ कि?
अब त्यो चाहिँ इन्डियामा पनि हुनसक्छ, नेपालमा पनि हुनसक्छ, त्यो अब पछिको कुरा, त्यो चाहिँ सुटको बेलामा।
अनि नेपालको हुन्छ नि ऱ्यापरमा अलिकति मनपर्ने चाहिँ को छ तिमीलाई अलिकति दामी लाग्ने यो चाहिँ खतरा छ है भन्ने?
बिग नोर्जा, बिग नोर्जा नै छ, यङ 22 छ होइन, अनि एसटी म्यान हो दाइ, बाबा लाग्ने त्यही
Estimate is always best.
Best. मलाई त आफूलाई आफूलाई माया गर्छु म दाइ,
ल अब धेरै खास धेरै पनि कुरा नगरौँ होला होइन, भाइहरू पनि अलिक बिजी बिजी छ होइन, त्यति धेरै टाइम पनि लिन चाहन्न।
रमाइलो। हजुर दाइ, जस
अरू केही छ त भोलिको लागि कुनै केही कसै केही सजेसन केही तिमीलाई?
जे हामी दुबई आइसकेका छौँ, अनि भोलि 3 मे सबैजना आइदिनु होला at club SK7। Big shout out सबैजना हाम्रो दाजुभाइहरू, हाम्रो केआरएच दाईहरूलाई पनि धेरै धेरै माया, हाम्रो कमल दाईलाई माया, निरज दाईलाई माया धेरै धेरै, अनि हाम्रो यता गफसफको दाईलाई पनि धेरै धेरै माया छ होइन।
अलिकति तिमीलाई सोधिहाल्नु, तिमी
सब्सक्राइब गर्नु पऱ्यो, कमेन्ट पनि हान्नु पऱ्यो होइन।
अलिकति तिमी त एकदम अलिकति मलाई चाहिँ तिमी चाहिँ अलिकति धेरै बुझेको अलिकति जानलाई अलिकति एक दुईवटा सानो सानो सर्ट सर्ट सोध्छ त्यहाँ तिमीलाई लाइफ भनेको चाहिँ के जस्तो लाग्छ?
लाइफ होइन अनुभव हो जस्तो लाग्छ दाइ। जसले जति अनुभव गर्यो त्यही हो लाइफ दाइ। राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ दाइ। तपाईँले लाइफमा कस्तो अनुभव गर्यो भन्ने कुरा म्याटर गर्छ क्या। तपाईँ अब घरमै बसेर बस्यो भने त कहीँ ननिस्किने लाइफ तपाईँले अनुभव गर्नु पाएन नि त, बाँचेन नि त।
अनि यदि
लाइफ बाँच्ने भनेकै रुएर हो, दौडेर हो होइन, हाँसेर हो, खेलेर हो, त्यही हो दाइ, घुमेर हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि एउटा यदि हुन्छ नि भगवान्ले एउटा तँलाई लाइफमा एउटा कुरा इरेज गर्नु दिन्छु भन्यो भने हुन्छ नि, के कुरा चाहिँ इरेज गर्न चाहन्छौ तिम्रो पास्टबाट, कुनै जुन कुरा चाहिँ तिमी कहिले सम्झिन पनि चाहन्नौ, के छ त्यसो?
मेरो बाउ बितेको कुरा हो त्यो चाहिँ, बाउ बित्नु भएको त्यही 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 मात्र, अरू त ठिक छ, सब गुड।
कुन अरे? ए ए अनि यदि भगवान्ले हुन्छ नि एउटा तेरो विस पुरा गरिदिन्छु, के छ तेरो विस भन्यो भने के माग्छौ?
मलाई ल मेरो उयो त वाइल्ड छ नि त है,
के छ त्यस्तो खतरा?
वाइल्ड छ, धेरै धेरै छ दाइ।
ल एउटा विस चाहिँ तिम्रो हुन्छ नि, ल यो कुरा चाहिँ तिम्रो पुरा हुन्छ भन्यो भने चाहिँ के?
एउटा कुरा कानी वेस्टसँग फिचर, त्यो चाहिँ मेनिफेस्ट गर्दैछु दाइ, त्यही हो।
Wish you all the best त्यसको लागि, तिम्रो पुरा होस् सबै कुरा चाहेको सोचेको।
Thank you दाइ, thank you, Thank you दाइ, माया छ।
माया चाहिँ धेरै धेरै। ल भाइलाई पनि टक्क भाइको सबै कुरा माया गरिदिनु पऱ्यो, भोलि सबैजना आउनु पऱ्यो इभेन्टमा।
सबजना आउनु पऱ्यो है। अब घरिघरि आउँदैन दुबई एसटीम्यान, काममा बिजी हुन्छ नेपाल गएपछि फेरि। अब कहिले कहिले हो दुबई, अब महँगो हुँदैछ है, चाँडै महँगो हुँदैछ, फेरि गाह्रो पर्छ नि फेरि।
एस्टिमेट खतरा महँगो हुँदैछ होइन केटा?
अब अहिले पो होइन 100 दिराममा हेरेर पाउँछ, पछि त फेरि 400-500 दिरामतिर नै भ्याउँदैन नि, फेरि गाह्रो पर्छ फेरि।
त्यही त सही हो। हुन्छ त ल भाइ, धेरै टाइम लिन चाहन्न होइन भाइहरूको।
हजुर दाइ, एकदम खुसी लाग्यो दाइ होइन। गफसफलाई माया छ, सब्सक्राइब हान्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, माया देखाउनु पऱ्यो सबजना दाइ भाइहरूले। दुबईमा मात्र होइन, नेपालबाट जति पनि नेपाली दाजुभाइ जति पनि जहाँ हुनुहुन्छ माया गर्नु पऱ्यो गफसफलाई, त्यही हो। अरे बा पैसा माम्दा फाल्गी
एट्टरिका म कडा भएँ। ल दाइकोबाट केही छैन यार, अब दाइले घरि भाइले घरिघरि यस्तो बोकेको पनि देखेको थिएँ, हाम्रो गफसपको ब्याग छ होइन।
ओ ब्याग लगेर ब्याग है, लगेर केटा गफसफको ब्याग के तपाईँ
ए अब भाइ गफसपको ब्याग छ, भाइलाई के रक्सी नखाने रहेछ यार, भाइलाई फेरि अब ल्याङ भयो, रक्सी हालेर बोतल दिनु पऱ्यो भने क्या दुध हालेर खाऊ ल, दुध
चुरोट रक्सी खाँदैन खोइ दिनु दाइ, म भन्छु केटा चाहिँ प्योर दुध हालेर, गाईको दुध हालेर खान्छु मैले। ल यो त के डेन्जर छ दाइ यो त।
भोलि भोलि दुधै हालेर खाँदैन थिएँ।
मेरो दाइलाई गिफ्ट दिन्छु नि यो। ल दाइ बबाल, ल thank you so much दाइ, बबाल दाइ।
ल हुन्छ भाइ, thank you so much. ल thank you so much for time. ल
सक्यो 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 रे।
अब खै त सकिनु सकेको थिएन, अब भाइहरूले फेरि 10-20 मिनट होला